ल, आजको पहिलो भाग सकिएपछि लागौँ अब विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतिर। तिनकुनेमा देखिएको क्रूर दृश्य यो शीर्षकमा एउटा लेख छ। हात जोडेर प्रहरीले याचना गरिरहे, बन्दुक खोसियो, भित्र मानिस थिए, घर जलाइयो, पत्रकार जले भनेर यो दिनेश गौतमले यो लेख्नु भएको छ लेख। तिनकुनेको पुल पुग्दा शुक्रबार दिउँसो 1 बजेको थियो। पुल अगाडि सुरक्षाकर्मी तैनात थिए। बानेश्वरतर्फ प्रदर्शनकारीलाई प्रवेशमा रोक लगाइएको थियो। निषेधित क्षेत्र प्रवेश गर्न खोजेका 2-3 जना राजावादी समर्थकलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। उग्र बनेका प्रदर्शनकारी भनिरहेका थिए, संसद भवन छिर्ने हो। प्रहरीले निषेधित क्षेत्र प्रवेश गर्न माइकिङ गरिरहेका थिए। आक्रोशित थियो त्यो भिड। प्रहरीलाई औँला ठडाउँदै त्यो भिडले गणतन्त्र पक्षधर नेताहरू विरुद्ध चर्को नारा लगायो, मुर्दाबाद मुर्दाबाद। चैतले तातिएको सडकमा आन्दोलनको राप पनि मिसिएको थियो। त्यसपछि हामी राजावादीको कार्यक्रम स्थल मञ्चतर्फ अगाडि बढ्यौँ। राजावादी आन्दोलनका नेताहरूले सम्बोधन गर्ने तयारी हुँदै थियो। उद्घोषकले चर्का चर्का र भड्किला अभिव्यक्तिहरू दिइरहेका थिए। यही बीचमा तीव्र गतिमा एउटा गाडी बानेश्वरतर्फ हुइकियो। प्रहरीलाई नै किच्ने गरी गाडी घुडाइएको थियो। गाडीको रफ्तार हेर्न नसकिने थियो। कति मान्छे सोत्तर भए होला। आँखा चिम्म पारे, मन चिसो भयो। संयोग त्यो गाडीबाट मानवीय क्षति हुन पाएन। गाडीभित्र बसेका आन्दोलनका कमान्डर भनिएका चिच्याइरहेका थिए, आयो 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 आयो, अगाडि आओ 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 आओ। परसाई चढेको गाडीले निषेधित क्षेत्र प्रवेश गर्यो। प्रहरीले गाडीलाई रोक्ने प्रयास गर्यो तर सकेन। तीव्र गतिमा गुडिरहेको गाडीलाई अघिल्ला लेयरका प्रहरीबाट बाटो छेक्न बाध्य भए। बाटो छोड्न पनि बाध्य भए। बाटो छोडेर प्रहरीले ज्यान त आफ्नो जोगाए। दोस्रो लेयरतिर पुगेपछि प्रहरीले प्रसाईको गाडीको चाबी खोज्न खोज्यो। गाडीमा प्रहरीले लाठी पनि हान्यो। भिडलाई नियन्त्रण लिन अश्रु ग्यास पनि प्रहार गर्यो। त्यसपछि प्रहरीलाई तथानाम गाली गर्दै प्रसाई निषेधित क्षेत्रबाट कार्यक्रम स्थलतर्फ फर्किए। उत्तेजित बनेको भिडलाई नियन्त्रणमा लिन प्रहरीले दर्जनौं सेल अश्रुग्यास प्रहार गर्यो। एकाएक तिनकुने क्षेत्र रणभूमिमा परिणत भयो। ज्यान जोगाउन हम्मे हम्मे पर्यो। तिनकुने क्षेत्रका घरहरू प्रदर्शनकारीको निशानामा परे। कोही चौरबाट ढुङ्गा सडकमा पुर्याउन थाले, कोही सडकबाट ढुङ्गा घरहरूमा प्रहार गर्न थाले। घरभित्रका मानिसहरू थिए, घरको छतबाट भनिरहेका थिए, यहाँ प्रहरी छैन, ढुङ्गा नहान्नुहोस्। तर प्रदर्शनकारीले घरमा प्रहार गर्न छाडेनन्। हेर्दा हेर्दै घरहरू क्षतिग्रस्त भए, घर हेर्न लायक रहेनन्। प्रदर्शनकारीले पनि घरमा आक्रमण गर्न छाडेनन्। घरका सिसाहरू एकछिनमै छिया छिया भए। तिनकुनेको मैदान वारी र पारी दुवैतिरका घरहरूको सिसा फोरिए। मानिसहरूको भागाभाग भयो। ज्यान जोगाउन हम्मे हम्मे पर्यो। घर तोडफोड भएको क्षेत्रमा प्रहरी समयमै आइपुग्नै सकेन। स्थिति नियन्त्रणभन्दा बाहिर गयो। मार्बल हाउसको घरभित्र प्रदर्शनकारी छिरे। दोस्रो तेस्रो तलाबाट क्यालेन्डर र कागजात फालेर घरको पेटीमा आगो लगाए। घरभित्रै कोठाबाट भित्रका फर्निचर फालेर सडकमा जलाइयो। अब घर अब बालौँ, घरभित्रै आगो लगाउँ, चर्को चर्को स्वरमा प्रदर्शनकारीले भनिरहेका थिए। माथिबाट कागजात फाल्दै आन्दोलनकारी सडकमा उफ्रिरहेका थिए। कसैको हातमा रड, कसैको हातमा ढुङ्गा त कसैको हातमा लट्ठी थियो। उनीहरूले एकपछि अर्को सार्वजनिक र निजी सम्पत्तिमाथि आक्रमण गरिरहे। तलबाट हामीले देखिरहेका थियौँ। एभिन्युज टेलिभिजनमा कार्यरत पत्रकार सुरेश रजक घरभित्र पसेर भिडियो खिचिरहेका थिए। आक्रोशित अनियन्त्रित भिडले घरभित्रै आगो लगाए। अघिसम्म घरको पेटीमा कागजात र फर्निचर जलिरहेको थियो। अहिले पुरै घर दन्किन थाल्यो। केहीले भागेर ज्यान जोगाए। मानिसहरू तल झर्दै थिए। सुरेश रजक प्रदर्शनकारीको हरकत क्यामेरामा कैद गरिरहेका थिए। उनी निस्किन भ्याएनन्। हुरहुर्ती दन्किएको आगोले क्षणभरमै उनको प्राण लियो भनेर तिनकुने क्षेत्रमा देखिएको क्रूर दृश्य भनेर पहिलो 2-3 प्याराग्राफ मैले पढेँ। अझ धेरै लामो छ। प्रदर्शनकारीले बन्दुक खोसेको फोटोदेखि लिएर आगो लगाएको फोटो, त्यसपछि गाडी जलेका फोटोहरू र अश्रु ग्यासका प्रहार गरेका ती गोलाहरू सबैसम्मका समाचारहरू यो समाचारमा समेटिएका छन्। राजावादीको आन्दोलन सम्हाल्ने प्रयासमा छ राप्रपा भन्ने शीर्षकको अर्को खबर छ। दुर्गा प्रसाई नेतृत्वमा निस्किएको तिनकुने प्रदर्शन हिंसात्मक बनेपछि रक्षात्मक देखिएको राप्रपाले राजावादी आन्दोलन सम्हाल्दै अगाडि बढ्नुपर्ने निष्कर्ष निकालेको छ भनेर भनिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले तिनकुने क्षेत्रमा हिंसात्मक बन्नु सरकारको नै जिम्मेवार रहेको निष्कर्ष निकालेको छ। शनिबार साँझ सम्पन्न केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सरकारकै कारणले प्रदर्शन हिंसात्मक बन्न पुगेको निष्कर्ष निकालेको हो। जसले जुन उद्देश्यका लागि आगजनी, तोडफोड र हिंसात्मक गतिविधि गरेको भए पनि त्यो निन्दनीय छ। राप्रपा हिंसाको विपक्षमा छ। हिंसात्मक गतिविधि स्वीकार्य हुन सक्दैन, राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ।
हिजोको घटना निम्तिन सरकार प्रमुख जिम्मेवार बनेको छ। बैठकपछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रदर्शन हिंसात्मक बन्दा देखिएका घटनाक्रमहरूले आशंका उत्पन्न गराएको बताएका छन्। शान्तिपूर्ण सभामा अश्रुग्यास हान्नु, प्रहरीले गोली चलाउनु, लुटपाट र आगजनी भइरहँदा त्यसलाई रोक्ने तदारुकता प्रहरी प्रशासनमा नदेखिनु लगायतका घटनाले सरकारको भूमिकामाथि प्रश्न उठेको लिङ्गदेनले बताएका छन्। यही घटनाक्रमहरू भन्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई गम्भीर रूपमा लिनुपर्ने लिङ्गदेनको तर्क छ। प्रधानमन्त्रीले अघिल्ला दिन प्रतिकार गर्न आह्वान गर्नुभयो, हौसला दिनुभयो, बागे झापु दिनु पर्यो भनेर हौसला दिनुभएको थियो। लिङ्गदेनले भनेका छन्, उहाँ हिंसा भड्काउने पक्षमा हुनुहुन्छ भन्ने त्यसबाट हामी पनि प्रष्ट हुन्छ। तिनकुने प्रदर्शन हिंसात्मक बनेको भने राप्रपाले स्वीकारेको छ। छानबिन समिति गठनको माग पनि राप्रपाले स्वीकारेको छ, त्यसबाटै पुष्टि हुन्छ। राप्रपा यस घटनाको स्वतन्त्र र निष्पक्ष न्यायिक आयोग गठन गरी छानबिन गर्न माग पनि गरेको छ, वक्तव्यमा लेखिएको छ। हिंसात्मक गतिविधि भएको प्रदर्शनका क्रममा ज्यान गुमाएका सबिन महर्जन र पत्रकार सुरेश रजकलाई शहीद घोषणा गर्नुपर्ने पनि राप्रपाले माग गरेको छ। उनीहरूको ज्यान जानुमा पनि सरकारकै गल्ती रहेको राप्रपाको निष्कर्ष छ। सँगसँगै आफ्ना पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र धवल शमशेर राणाको पनि हिंसा भड्काउन गल्ती देखिए कारवाही गरिनुपर्ने राप्रपा नेताहरूले बताउँछन्। तर तत्काललाई भने पक्राउ परेका मिश्र र जबरा सहितलाई रिहाई गरेर राप्रपाले माग गरेको छ। छानबिन समितिले दोषी पहिचान गर्ने उनीहरूको तर्क छ। तिनकुने प्रदर्शनका नेतृत्व गरेका दुर्गा प्रसाईबारे राप्रपाले वक्तव्य केही पनि लेखेको छैन, जबकि राप्रपाकै नेताहरू मिश्र र जबरा प्रसाईलाई नेता मानेर तिनकुने प्रदर्शनमा उत्रिएका थिए। निश्चय क्षेत्र तोड्न र हिंसात्मक गतिविधिकै निम्ति समर्थकलाई उक्साउने समेत मिश्र र जबरा पछि परेका थिएनन् भनेर यो राप्रपाको हिजोको बैठक पछिको पत्रकार सम्मेलन सहितको फोटो र अरू थप समाचारहरू समेटेको यो खबर थियो। मैले सुरुवातको दुई तीन प्याराग्राफमा भने। अब सबैतिर दुर्गा प्रसाई, ज्ञानेन्द्र राजा आन्दोलन, राप्रपा, यस गणतन्त्रवादी र राजतन्त्रवादीका समाचारहरू छन्। यसलाई अन्यथा नमानिकन सुन्नुहोला, रिपिट भएको भए त्यसमा अब तत्सम भनेर बुझ्नु पर्यो। पूर्व राजा ज्ञानेन्द्र छानबिनमा तानिन सक्छन् भनेर अभिव्यक्ति आएको रहेछ। पूर्व राजा ज्ञानेन्द्रको सक्रियता उनकै योजनामा तोकिएका संयोजक र कमान्डरहरूको नेतृत्वमा तिनकुने घटना भएको छ। प्रहरीले चाहँदा र पूर्व राजा ज्ञानेन्द्रलाई समेत तानेर अनुसन्धानको दायरामा ल्याउन सकिने जानकारहरू बताउँछन् भनेर भनिएको छ। यो अरू थप के के भयो भन्ने कुराको चर्चा पनि यो समाचारमा छ। ज्ञानेन्द्र, रविन्द्र, मनिषा र गणतन्त्रवादीका नाममा भन्ने शीर्षकमा यी चारजनाको फोटोसहित लेखिएको छ एउटा लेख। लेख्ने व्यक्तिको नाम चाहिँ यसमा फ्याट्ट देखि बसन्त बस्नेत रहेछन्। उनले भनेका छन्, असली राजावादी त्यो हो जसले राजाको भलो चिताउँछ, तर यी कस्ता राजावादी हुन् जसले राजालाई एक सामान्य मानिसका रूपमा बाँच्न नै दिँदैनन् भनेर उनले लेखेका छन्। अलि लामो छ लेख, मैले जानकारी दिने काम गरेँ। ज्ञानेन्द्रको सुरक्षामा खटिएको सशस्त्र प्रहरीको सेट नै फेरियो भन्ने शीर्षकको अर्को खबर छ। पूर्व राजा ज्ञानेन्द्र शाहको सुरक्षामा खटिएको सशस्त्र प्रहरी बल एपीएफको सेट नै फेरिएको छ। गृह मन्त्रालय स्रोतका अनुसार डीएसपी जगदीश हमालको कमान्डमा रहेको सेट परिवर्तन गरेर प्रमोद प्रकाश पाठकको नेतृत्वको टोली शाहको सुरक्षामा खटिएको छ। पूर्व राजा शाहको सुरक्षाका लागि सशस्त्र प्रहरीले 16 जना सुरक्षाकर्मी खटाएको थियो। भिभिआईपीलाई राज्यले उपलब्ध गराउँदै आएको सेवा सुविधा अनुसार यो टोली सुरक्षामा खटिएको थियो भनेर यो समाचारमा भनियो। टोली कटौती गरेर 25 जनाबाट 16 जनामा ल्याइएछ। तिनकुटे घटनाको सबै जिम्मेवारी ज्ञानेन्द्र शाहले लिनुपर्छ भनेर काङ्ग्रेस को बैठकले भनेको रहेछ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले शुक्रबार तिनकुनेमा भएको घटनाको सबै जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने बताएको छ। शनिबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकले यस्तो निष्कर्ष निकालेको हो। काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले बैठकका निष्कर्ष सुनाउँदै पूर्व राजा ज्ञानेन्द्रकै निर्देशनमा उक्साहट भएको जिकिर पनि गरेका छन् भनेर भनियो। सरकारलाई लिङ्गदेनको चुनौती, ज्ञानेन्द्रलाई पक्राउ गरेर देखाउनु अनि शक्ति देखाउँछौँ भनेर भनिएको छ। हात उठाउन भन्दा माथि पुगिसक्यो, अब कृपया तल बस्दाखेरि मरिँदैन भन्ने कुराको जानकारी पनि गराउँछु। हात उठाउने मन भए हिजो आज राजावादीको आन्दोलन चल्दैछ, त्यता हात उठायो भने चाँडै भात खान पकाउन पर्दैन, भाँडा पनि माझ्नु पर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर देखाउन सरकारलाई चुनौती दिएका छन्। शनिबार पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा पत्रकारहरूले सोधेको जिज्ञासामा उनले पूर्व राजा शाहलाई पक्राउ गरेर देखाउन चुनौती दिएका हुन्। राजाको नाम लिएपछि चुनाव जित्न सजिलो हुन्छ भनेर राजा चाहिन्छ भनेको होइन, यसकारण राजा जसले बोके पनि हुन्छ, जसले ल्याए पनि हुन्छ भनेर हामीले बारम्बार भनिरहेका छौँ। लिङ्गदेनले भन्छन्, हामी कुनै व्यक्तिगत फाइदा र व्यक्तिगत विकासको प्रयोजनको लागि राज संस्था चाहिन्छ भनेको होइन, यसकारण मलाई कुनै टिप्पणी गर्नु छैन र राजालाई विवादमा तान्नुहुन्न भन्ने कुरामा म अहिले पनि प्रष्ट छु, हिजो पनि प्रष्टै थिए। राजालाई अरेस्ट गरेर देखाऊ अनि हामी शक्ति देखाउँछौँ। राजालाई कुनै पनि विवादमा तान्न नहुने लिङ्गदेनको भनाइ थियो। अध्यक्ष लिङ्गदेनले तिनकुनेमा भएको प्रदर्शनमा सरकारले हिंसा भड्काएको पनि थप आरोप छ भनेर भनियो।
प्रहरीका आइजीको निर्देशन जस्तोसुकै परिस्थितिमा पनि मनोबल उच्च बनाउनु भन्ने शीर्षकको अर्को खबर छ। नेपाल प्रहरीका महानिरीक्षक दीपक थापाले शान्ति सुव्यवस्था कायम राख्नु र जीवधनको सुरक्षा गर्नु आफूहरूको प्रमुख जिम्मेवारी रहेको बताएका छन्। उनले जस्तोसुकै परिस्थितिमा पनि उच्च मनोबलका साथ उपलब्ध संयन्त्रको अधिकतम प्रयोग गरी काम गर्न निर्देशन पनि दिएका हुन्। शनिबार प्रहरी हेडक्वार्टरबाट समसामयिक विषयमा निर्देशन दिँदै उनले यस्तो कुरा बताएका हुन्। 45 मिनटसम्म कोटेश्वरमा प्रहरी पुग्दैन, उच्च मनोबल बात करते हो। तीन कुनै घटनामा दमन भयो, सरकारले जिम्मा लिनुपर्छ, यो राप्रपाको भनाइ हो। हामीले अघिदेखि पढ्दै आएका छौँ, विभिन्न शीर्षकमा समाचारहरू बनेका छन्। अनलाइन खबरका समाचार उनी प्रदर्शनको नाममा व्यक्तिगत सम्पत्तिमाथिको आक्रमण निन्दनीय हो भनेर नेपाल उद्योग वाणिज्य महासंघले भनेको रहेछ। नेपाल उद्योग वाणिज्य महासंघले हाल्दै काठमाडौँमा आन्दोलन र प्रदर्शनका क्रममा भएको हिंसात्मक घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको बताउँदै यस्ता गतिविधिको निन्दा र भर्त्सना गरेको छ। महासंघले आन्दोलनका क्रममा सर्वसाधारण र उद्यमी व्यवसायीको पेसा व्यवसाय गर्न पाउने नैसर्गिक अधिकार हनन हुन नदिने र त्यस्तै निजी र सार्वजनिक सम्पत्तिमा आक्रमण, लुटपाट, आगजनी जस्ता घटनाहरूले गम्भीर क्षति पुर्याएको प्रति चिन्ता पनि व्यक्त गरेको छ र दोषी उप कारवाहीको पनि माग गरेको छ, क्षतिपूर्ति दिलाउन आग्रह गरेको छ भनेर। अब जाउँ अर्को खबर। औद्योगिक क्षेत्रमा लोड सेडिङ हट्ने खबरले हर्षित छौँ, यो सिमेन्ट उत्पादक सङ्घले गरेको समाचार हो। यो नेपाल सिमेन्ट उत्पादक सङ्घले सरकार र विद्युत प्राधिकरणको नयाँ नेतृत्वले भारतबाट थप बिजुली ल्याएर उद्योगहरूमा लोड सेडिङ हटाउन खोजेको भन्दै खुसी व्यक्त गरेको छ। शुक्रबार सङ्घले विज्ञप्ति जारी गर्दै अब औद्योगिक क्षेत्रले निरन्तर 24 घण्टा आवश्यकता अनुसार विद्युत प्राप्त हुने निश्चित देखिएको भन्दै खुसी व्यक्त गरेको हो। नेपालमा औद्योगिक क्षेत्र खास गरी सिमेन्ट उत्पादक लगायतका ठूला उद्योगहरूमा 24 घण्टा विद्युत आपूर्ति हुन नसक्दा 9 देखि 12 घण्टा वा सोभन्दा बढी समय लोड सेडिङ भएका कारण उत्पादन क्षमता अनुसार सिमेन्ट उत्पादन हुन नसकेको, उत्पादन लागत अत्याधिक वृद्धि भएको, मेसिन उपकरणमा क्षति पुग्नुका साथै ठूलो नोक्सानी र मर्का परिरहेको र सोही कारण औद्योगिक उत्पादन, रोजगारी सृजना र राजस्व अभिवृद्धि, निर्यात प्रदर्शन समेत गम्भीर असर परेको सरकारहरूलाई जानकारी रहेको विषय भएको हो। सङ्घले जारी गरेको विज्ञप्तिमा सरकार र विद्युत प्राधिकरण समेतको पहलमा अब भारतबाट रातिको समयमा पनि विद्युत आपूर्ति हुने र औद्योगिक क्षेत्रमा लोड सेडिङ पूर्ण रूपमा हटाउने भनी प्रकाशित समाचारप्रति र सूचनाप्रति जानकारीबाट नेपाल सिमेन्ट उत्पादक सङ्घ र यस सङ्घसँग सम्बद्ध उद्योगिक व्यवसायी लोड सेडिङ घट्नेछ भन्ने आशाबाट उक्त विषयप्रति अत्यन्तै सकारात्मक र हर्षित भएको सङ्घको भनाइ छ। ल, खुसी भएछन्। पञ्चेश्वर गइसक्यो, अब बात गर्दै हो भन्नु पर्थ्यो। पिपिए खोल्ने, पञ्चेश्वर भारतलाई दिने, राति 12-11 बजीदेखि बिहान उज्यालो हुँदासम्म बत्ती आउने, देश खाए खर्लप्पै। धितोपत्र ब्रोकर लाइसेन्स बाँडेपछि मर्जर गराइँदैछ, बन्यो यस्तो निर्देशिका भन्ने शीर्षकको खबर छ। उही प्रकृतिको बिजनेस गर्नका लागि कम्पनीको सङ्ख्या बढाउन सुरुमा लाइसेन्स बाँड्ने अनि मर्जरमा लैजाने काम सरकार र नियामक निकायले गर्दै आएको खेती हो। आर्थिक लाभका लागि यस्ता हरकत हुने गरेको आरोप लाग्ने गरेको छ। बिमा कम्पनीमा देखिएको यो अभ्यास सकिन नपाउँदै अहिले ब्रोकर कम्पनीमा देखिएको छ र सरेको छ। खुलेका मात्रै होइन, लाइसेन्स पाउने भएका निजी क्षेत्रमा पनि आर्थिक लाभ दिएरै लाइसेन्स लिइहाल्ने प्रवृत्ति छ। सञ्चालन रहेका उही प्रकृतिका बिजनेसमा कम्पनीको सङ्ख्या थप्नुभन्दा पनि नयाँ प्रविधि र पूर्वाधारको विकास गर्दै बिजनेसको दायरा विस्तार गर्नेतिर नियामकले ध्यान पुर्याएकै छैनन्। बढ्दो प्रविधिले स्टक ब्रोकर सहित धेरै सङ्घ संस्था र कार्यालयको बिजनेस साँघुरिँदै गएको छ। ग्राहक आफैले इन्टरनेटको माध्यमबाट ब्रोकर खाता खोल्ने र सेयर किनबेच गर्ने, सिधै ब्रोकरकै खातामा रकम भुक्तानी हुने हुँदा ब्रोकर कार्यालयका कर्मचारीको समेत काम घट्दै गएको छ। यस्तो अवस्थामा नेपाल धितोपत्र बोर्डले करिब 1.5 वर्ष अघि मात्रै केही कम्पनीलाई ब्रोकर लाइसेन्स सञ्चालनको अनुमति दिएको थियो। पुँजी बजारमा 50वटा ब्रोकर कम्पनीको सिन्डिकेट रहँदै भन्दै तीव्र आलोचना भएपछि नयाँ ब्रोकर कम्पनीका लागि लाइसेन्स खोलेको थियो। लाइसेन्स खोलिसकेपछि नयाँ 40 कम्पनी थपिएका छन्। थपिएका नयाँ कम्पनीमध्ये अधिकांशको बिजनेस चौपट छ। चुक्ता पुँजी 20 करोड रुपियाँ पुर्याएर थपिएका यी कम्पनीमध्ये कतिपय त नोक्सानीमै सञ्चालन भइरहेका छन्। नयाँ ब्रोकर कम्पनीलाई लाइसेन्स वितरण गर्न थालेको 2.5 वर्षपछि अहिले मर्जरका लागि दबाब दिन थालिएको छ। हालै ब्रोकर कम्पनी मर्जरमा जान सक्ने गरी नेपाल धितोपत्र बोर्डले निर्देशिका कार्यविधि तयार गरेको छ। निर्देशिका बोर्डबाट समेत पारित भइसकेको छ। ब्रोकर कम्पनीको न्यूनतम चुक्ता पुँजी 20 करोड रुपियाँ तोकिएको छ। आगामी असार मसान्तभित्र यो पुँजी पुर्याउनु पर्ने नियामक निकाय धितोपत्र बोर्डले सीमा दिएको छ। हाल सञ्चालनमा रहेका 90वटा स्टक ब्रोकर कम्पनीमध्ये 38वटाले तोकिएको चुक्ता पुँजी पुर्याउन सकेका छैनन्। त पछिबाट सञ्चालनमा आएका 40वटै ब्रोकरले 20 करोडको पुँजी पुर्याए पनि अहिले नै सञ्चालनमा आएका 50 मध्ये 38 कम्पनीको भने पुँजी पुग्न बाँकी छ। तोकिएको पुँजी पुर्याउनका लागि बोर्डले ब्रोकर कम्पनीलाई कार्ययोजना पुस मसान्तभित्र दिन निर्देशन पनि दिएको थियो। कार्ययोजनामा ब्रोकर कम्पनीले केहीले बोनस सेयर, केहीले हकप्रद सेयर र केहीले मर्जरलाई आधार बनाएका छन् भनेर भनिएको छ। बल्ल बल्ल सातबाट चौकामा बसेर ल्याएको ब्रोकर लाइसेन्स फेरि मर्ज गराउने भन्छ गाँठे हेताल, फेरि अर्को आन्दोलनको जरुरी। त्यत्रो रिटर्न अर्निङमा पैसा छ, त्यो पनि जोडेर त्यसलाई पनि पुँजी मानिदियो हुन्थ्यो नि। के भन्नु हे दशा, गाह्रो। औद्योगिक क्षेत्रको लोड सेडिङ पनि हट्यो, अब सबै क्षेत्रमा 24 घण्टा बिजुली भन्ने शीर्षकको सुखद खबर छ यो। नेपाल विद्युत प्राधिकरणले औद्योगिक क्षेत्रमा लोड सेडिङ हटाएको छ। अब सबै प्रकारका ग्राहकसँग 24 घण्टा विद्युत आपूर्ति गरिने प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले अनलाइन खबरलाई बताएका छन्। भारतले 15 मार्चदेखि सन आवर अर्थात् बिहान 6 देखि 5 बजेसम्म बेलुकी विद्युत आयात गर्न दिन थालेपछि प्राधिकरणले दैनिक 12 घण्टासम्म लोड सेडिङ गर्दै आएको थियो। स्थान विशेष अनुसार 6 घण्टादेखि 12 घण्टासम्म लोड सेडिङ हुँदै आएकोमा अब पूर्ण रूपमा औद्योगिक लोड सेडिङ हटाएको साक्यले बताएका छन्। फेरि यिनलाई भगवान मान्ला भने डर। अनलाइन खबरलाई आजको लागि यति नै। दिनको एकजना व्यक्ति 20 सालले गभर्नर बनाउँछ। अब अर्को प्रस्तुत गरेछ, अस्ति अस्ति ढुङ्गानाको थियो, अब अहिले राजेन्द्र छेत्री भनेर निकाल्यो। कहिले निलम ढुङ्गाना, कहिले ज्ञानेन्द्र ढुङ्गाना, कहिले भट्ट, फेरि अहिले राजेन्द्र छेत्रीलाई गभर्नर बनाउने भन्दै बिचौलियाले व्यापारीबाट पैसा उठाउन थाले, खेलमा नयाँ ट्विस्ट भन्ने शीर्षकमा समाचार राखेको छ। पत्याउने कि नपत्याउने, कस्तो लेखाइ हो बुझिसाध्य छैन। 20 सालको पत्रकारिता कहिलेकाहीँ अचम्म लाग्छ। शनिबार बिहानदेखि अटो कर्फ्यू, प्रहरी धरपकडले राजावादीको भागभाग। यो चाहिँ अलिक पुरानो समाचार थियो। रविन्द्र मिश्र, धवल शमशेर राणा र स्वागत नेपाल सहित 5 जना पक्राउ परे। नवराज सुवेदी घरमै नजरबन्द। यो पनि अलिक पुरानो समाचार हो। अब केही छैन, पत्रकार पुरै घर सिरक ओढेर सुतेछन्। तोडफोड भएको भवनमा सरसफाइपछि कोटेश्वर भाटभटेनी नियमित रूपमा सञ्चालनमा आएको छ भनेर सरसफाइ गरेर सञ्चालनमा आएको त्यो फोटोसहित खबर यो 20 सालले लेखेको छ। यति समाचार थिए गतिला पढ्न लायक भन्दै नेपाली पैसातिर लाग्यौँ। नेपाली पैसाको नि खासै समाचार छैन, पत्रकारले खासो ओढेर पुरै कलमले समाचार लेखेछन्। गैर आवश्यक नेपालीलाई लगानीका लागि उद्योग मन्त्री भण्डारीको आग्रह। आग्रही त होला, यस्तो समाचार के पढ्नु है। सेयर लगानीकर्ताको मनोविज्ञान कस्तो छ, आइतबार नेप्सेले कस्तो प्रतिक्रिया देखाउला, एउटा यो चाहिँ विश्लेषण छ। साताको बजार, शेयर बजार साताको अन्तिम दिन बिहिबार सकारात्मक माहौल देखिएको थियो। त्यस दिन आकर्षक ढङ्गले सूचक बढ्दा कारोबार रकम पनि 5 अर्बभन्दा माथि रहेको थियो। साताको अन्तिम दिन बजारले सकारात्मक सङ्केत देखाएर बन्द भएको छ। यससँगै समग्र माहौल समेत सकारात्मक हुँदै जाने लगानीकर्ताको विश्वास बढेको छ। यद्यपि शुक्रबारको प्रदर्शनमा भएको हिंसात्मक घटनाले अब बजारले कस्तो प्रभाव पार्ला भन्ने फेरि एकपटक प्रश्न खडा भएको छ। विशेषतः राजावादी आन्दोलनले हिंसात्मक रूप लिएपछि परिस्थिति केही परिवर्तन भएको अनुमान गरिएको छ। यसले शेयर बजारमा अल्पकालीन प्रभाव केही पर्छ कि भनेर आशंका लगानीकर्तालाई बढाएका छन्। किनभने शेयर बजारमा आम लगानीकर्ताको मनोविज्ञानले अहम भूमिका खेल्छ। लगानीकर्ताको मनोबल कमजोर हुन गएमा बजारमा नकारात्मक प्रभाव पर्छ भने मनोबल उच्च नै टिक्न सकेमा बजारले पनि सकारात्मक प्रतिक्रिया दिन सक्ने देखिन्छ। यता कतिपय लगानीकर्ताले भने यसले शेयर बजारमा खासै असर नगर्ने पनि बताइरहेका छन् भने आम लगानीकर्ताको मनोविज्ञान कस्तो रहन्छ भन्ने कुरा आइतबार बजार खुलेपछि नै देखिनेछ। तर यस्ता कुराको प्रभाव परिहाले पनि त्यो अल्पकालीन मात्रै देखिन्छ। अन्यथा बजारले यसअघि लामो करेक्सन पार गरेर बल्ल सकारात्मक ट्रेन्डमा लागेकाले सकारात्मक गतिमै अगाडि बढ्ने देखिएको छ। यसअघि लगातार जस्तो सेयर मूल्य घटेर सस्तो भइसकेको छ। राम्रा कम्पनीको भाउ समेत निकै तल्लो बिन्दुमा आएकोले छानी छानी रोजी रोजी किन्ने अवसर शेयर बजारले प्रदान गरिरहेको छ। यस्तो बेला सबल वित्तीय सूचक भएका र लाभांश क्षमता राम्रो रहेका कम्पनीहरूमा लगानी गर्दा भविष्यमा बढी लाभ लिन सकिने सम्भावना रहन्छ। अब मजबुत वित्तीय सूचक भएका कम्पनीमा लगानी गर्दा कुनै कारणले बजार घटियाले पनि लाभांशकोबाट जोखिम न्यूनीकरण गर्न सकिने पनि अवस्था हुन्छ। आधारभूत रूपमा सबल भएका कम्पनीहरूले पुँजीगत लाभ साथमा बोनस नगद समेत लाभांशको रूपमा दिने भएकोले तुलनात्मक रूपमा बढी लाभ लिन सकिने सम्भावना छ भनेर भनिएको छ विश्लेषण। र अघिल्लो हप्ता के के भयो, दैनिक कारोबार रकम के आयो, कुन कुन सूचकहरूको प्रदर्शन कस्तो रह्यो भनेर भनिएको छ। घट्नेमा Bikas bank, hydro power, hotel tourism, non life, micro manufacturing, त्यसपछि ब्याङ्किङ अनि फाइनेन्स, यी चाहिँ सेक्टरहरू थोरै थोरै अङ्कले घटेका छन्। बढीमा 2.34 देखि 0.11सम्म। त्यस्तै बढ्नेमा investment, mutual fund, life insurance, other र ट्रेडिङ। सबैभन्दा बढी ट्रेडिङ इन्डेक्सले अघिल्लो हप्ता उत्कृष्ट पर्फर्मेन्स गरेको रहेछ। यो अरू बाँकी थप बढेका र घटेका कम्पनी साप्ताहिक रूपमा यी पनि उल्लेख गरेको छ। यो नेपाली पैसाको विश्लेषणात्मक समाचार। तपाईँ हामीले खाने चुकन्दर र गाजर दुईवटा स्वास्थ्यको लागि अत्यन्त प्रिय चिज, स्वास्थ्यको लागि फाइदाजनक चिज र यो कसरी नेपालमा आयो र 2028 सालतिर भारत घुम्न जाँदाखेरि चितवनका किसानले गरेका प्रगति, त्यहाँबाट ल्याएको बिउ र अहिले त्यो बेलाको उत्पादन र अहिलेको उत्पादन, त्यो बेलाको खपत र अहिलेको खपतलाई समेटेर यो लेखिएको छ। एउटा लेख यो सेतोपाटीमा छ। यो चितवनका किसान चाहिँ भरतपुर 15 श्रीपुर भन्ने ठाउँका किसानको यो उहाँको भनाइ, उहाँको भोगाई र उहाँको जिन्दगी अहिले दिएरै भ्याइँदैन। 8 देखि 10 गाडी भनेको सानो गाडीसम्म म दैनिक बजार पठाउँछु चुकन्दर र गाजर भनेर भन्नुभएको छ, जुन खुसीको कुरा हो। चितवनको श्रीपुरको कुरा सेतोपाटीले समेटेको छ, चुकन्दर र गाजर। फर्कियो पूर्व राजा ज्ञानेन्द्रको सुरक्षा टोली, फेरियो पूर्व राजा ज्ञानेन्द्रको सुरक्षा टोली। ल त्यो मोबाइल खोज्ने गयो गएन, एकचोटि त्यो चाहिँ हेर्नुपर्छ। ज्ञानेन्द्र शाहसँग कुरा गर्न सरकारले आफ्नो प्रतिनिधि पठाओस् भनेर यो सम्पादकीय आएको रहेछ सेतो पार्टीले। ल हेर्नुहोस्, सेतो पार्टीले सम्पादकीय यसरी लेखेपछि पैसो कहाँबाट आयो भन्ने कुरा चाहिँ अब बुझ्नुपर्छ। हेर्नुहोस्, हे द्वारिका। राणा पक्राउ परेको सूचना सङ्घीय संसद सचिवालयमा पुग्यो भन्ने शीर्षकको रातो पार्टीको खबर छ। प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर राणा पक्राउ परेको सूचना प्रहरीले सङ्घीय संसद सचिवालयलाई गराएको छ। प्रहरीले शनिबार सङ्घीय सचिवालयलाई राणा विरुद्धको राज्य विरुद्धको अपराध गरेको आरोपमा पक्राउ परेको सूचना दिएको महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिएका छन्। राजावादीहरूले शुक्रबार काठमाडौँको तीनकुनेमा गरेको हिंसात्मक प्रदर्शन बनेको थियो। त्यहाँ 2 जनाको मृत्यु समेत भएको छ भनेर भनिएको छ। ल, संसद सचिवालयमा यो राज्य विरुद्धको अपराध गर्यो भनेर हाल्यो। हेर्नु त गणतन्त्र पखेटा पलाएको। राजावादीको समर्थनमा निकालेको विज्ञप्तिबाट ब्याक हुँदै प्रबुद्धहरू भनेर यो अघिल्लो पटक भेला भएर विज्ञप्ति निकालेका थिए दीपक राजगिरी, सर्वेन्द्र खनाल र टीकाराम यात्री। व्यवस्था उल्टाउने भन्दै घोषणा गरिएको चैत्र 15 गतेको राजावादीको आन्दोलनको पूर्व सन्ध्यामा राष्ट्रिय जीवनका विविध क्षेत्रमा योगदान पुर्याउने 32 जना भेला भएका थिए। सो भेलाले राजावादीहरूले गर्ने भनेको आन्दोलनको समर्थनमा निकालेको समर्थन जनाएको भन्दै अपिल समेत निकालेको थियो। विज्ञप्ति आन्दोलनका क्रममा ज्यान गुमाएका पत्रकार सुरेश रजक, कार्यरत एभिन्यू टेलिभिजनका मालिक भास्करराज कर्णिकार, उद्योगी व्यवसायी भवानी राणा, कुशकुमार जोशी, पत्रकारहरू जीवनराम भण्डारी, टीकाराम यात्री, युवराज घिमिरे, पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल, कलाकार दीपकराज गिरी लगायतको नाम उल्लेख थियो। विज्ञप्तिमा लेखिएको थियो, वर्तमान व्यवस्था र व्यवस्थापन दुवैप्रति जनतामा रहेका गुनासाहरू र सोको सुधारका लागि जनताले उठाएका शान्तिपूर्ण आवाजहरूप्रति यो बेला एकबद्धता प्रदर्श। उनीहरूले आन्दोलनलाई शान्तिपूर्ण बनाउन दुवै पक्षलाई अपिल समेत गरेको थियो। परिस्थिति नियन्त्रण बाहिर गए त्यसको जिम्मेवार सरकार हुने समेत चेतावनी दिएको थियो र अहिले उनीहरू बिस्तारै गरी ब्याक हुँदैछन् भनेर त्यो विज्ञप्तिमा भनिएको छ। भास्करराज कर्णिकार, भवानी राणा, विनोद बहादुर श्रेष्ठ, कुशकुमार जोशी, मनिषा कोइराला, अनिल जोशी, किशोर थापा, भीमुदास, उत्तम कुमार श्रेष्ठ, ओहो सुरेन्द्र मालाका जम्मै चोरे चोर रहेछन् त। आशिर शेरचन, मधुसूदन थापा, टीकाराम यात्री, दुर्गाबहादुर थापा, जयसन वैद्य, यज्ञ अधिकारी, जयसन वैद्य फेरि दुईटा अरू ठाउँमा रहेछ। त्यसपछि एजी शेर्पा, सर्वेन्द्र खनाल, स्वागत नेपाल, गोपाल तिवारी, विक्रम पाण्डे, दिनेश श्रेष्ठ, ध्रुवनारायण श्रेष्ठ, जीवनराम भण्डारी, श्याम कणेल, निर्मल राज पौडेल, द्वारिकालाल श्रेष्ठ, किशोर प्रधान, युवराज घिमिरे, दीपक राजगिरी, राजगिरी र विनोद बहादुर श्रेष्ठ। केही त पुरै कालो सूचीमा परेर एफएनसिसिआईको पुरै अध्यक्ष र पूर्व अध्यक्ष भइसकेका छोरा खन्दीहरू। राजावादी आन्दोलन लाजन कालो सूची भ्याउनु होला, गाह्रो छ। दुवै सदनको बैठक आज बस्दै यस्ता छन् कार्यसूची। ल, आज दुवै संसदको सदनको दुवै बैठक बस्ने रहेछ अब आज। त्यसपछि कार्यसूची पनि रहेछ। आज बवन्डर हेर्न पाइन्छ संसदमा। दुर्गा प्रसाईको राजधानी ब्ल्याकलिस्टमा राखिँदै भन्ने शीर्षकको अर्को खबर छ। रातो पार्टीको खबर यो। पूर्व राजा फर्काउन उद्घोषक सहित तिनकुनेको सभामा दुर्गा प्रसाईको कारण हिंसात्मक बनेको सुरक्षा विश्लेषण गरिन्छ। प्रदर्शनको क्रममा कमान्डर मध्येका संयोजक दुर्गा प्रसाई आफैले सवारी चलाएर सुरक्षाकर्मीलाई मार्ने नियतले सवारी चलाएपछि स्थिति हिंसात्मक बनेको सुरक्षा अधिकारीले बताउँछन् भनेर उनलाई चाहिँ उनको राजधानी ब्ल्याकलिस्टमा राख्ने भन्ने समाचार हो यो। ल, अब अभियान दैनिकतिर लागौँ। एउटा लेख र दृष्टिकोण छ अभियान दैनिकमा, अर्थतन्त्रले खोजेको नयाँ गभर्नर भन्ने शीर्षकमा दैप्यन रेग्मीले लेख्नु भएको छ। अब आउने गभर्नरले के के कसरी काम गर्छन्, यसले बैंकिङ र अर्थतन्त्र आदिमा प्रभाव र परिवर्तन देखिनेछ। यी चुनौतीसँग जुझ्न सक्ने व्यक्ति नै यसका लागि योग्य हुने कुरा निर्विवाद छ भनेर उनले सुरुवात गरेका छन्। अलि लामो छ, हेरौँ को आउँछ।
एलन मस्कले आफ्नै कम्पनी XAIलाई बिक्री गरे। सामूहिक सञ्जाल एक्सको मूल्य, सञ्जाल एक्स मूल्य 45 अर्ब अमेरिकी डलर। लो एक्सलाई बेचेछन् 45 अर्ब अमेरिकी डलरमा, कसले किन्यो? यो खबर पनि अभियानमा छ। पूर्व राजासँग बालेनले मागे 9 शीर्षकमा 7,93,000 जरिवाना, केमा मागे कति? अनि यो सबैतिर छ। सडक पेटीमा जथाभावी फोहोर मैला गरेको शीर्षकमा कोटेश्वर क्षेत्रको सडक तथा सडक पेटीमा 1 लाख, महादेवस्थान क्षेत्रको सडक पेटीमा 1 लाख, तिनगुने क्षेत्रको सडक पेटीमा 1 लाख, जडीबुटी क्षेत्रको सडक पेटीमा 1 लाख, बालकुमारी क्षेत्रको सडक पेटीमा 1 लाख, सिनामङ्गल क्षेत्रको सडक पेटीमा 1 लाख गरेर यो 6 लाख। अनि अन्य क्षतिमा महानगरको दमकल फुटाएकोमा 1,30,000, तिनगुने क्षेत्रमा रुख बिरुवा र रोलिङ तोडफोड गरेकोमा 40,000, तिनगुनेको आइल्यान्डमा तोडफोड गरेकोमा 23,000 गरेर 7,93,000 चान्चुन पैसो तिराएछन्। विभिन्न चिठीहरू छन्। यो अभियान दैनिकमा भएको समाचार मैले पढेको हो। पार्टीमा दिमागको के काम? वास्तवमा यो चाहिँ मननयोग्य समाचार हो। यो यदि कोही पार्टीमा लाग्दै हुनुहुन्छ भने दिमागको जरुरी के छ? यो तितो मिठो मदनसँग भनेर यो अभियानले लेखेको हो। सदस्य बन्न आएका युवालाई पार्टी अध्यक्षले भने हाम्रो पार्टीलाई दिमाग त चाहिएको छैन, पार्टीलाई खोपडी चाहिन्छ, ठोस खालको अनि माथि सिङ उम्रेको, हामीलाई सोच्ने मानिस होइन, विपक्षीलाई घोच्ने मानिस चाहिएको छ, हामीलाई अनुमानमा चल्ने हनुमान चाहिएको छ, तिमी जस्तो सोच्ने मान्छेको काम छैन भनेर भनेका छन्। यो चाहिँ पार्टीमा कोही लाग्दैछ कार्यकर्ता भने त्यसको दिमागको के काम? दिमाग भएको चाहिँदैन है, खोपडी चाहिन्छ। जे हालिदियो त्यही कुरा भन्ने, अरूलाई गाली गर्ने, क्या लेखेछन् यिनलाई पनि गाली गर्ने होला झोलेहरूले। वीरगञ्ज नाकाको समाचार आएको रहेछ, बढ्यो मुख्य वस्तुको आयात भनेर। पछिल्लो पटक आयात निर्यातको अवस्था एकदमै सुधार उन्मुख रहेको, अर्थतन्त्र सबल बनेको कुराहरू आइरहेका छन्। अहिले वीरगञ्जबाट मुख्य वस्तुहरू जो नेपाल आउँछन् तिनीहरूको आयात चाहिँ बढेको समाचार अभियान दैनिकले लेखेको छ। सुधारिने प्रयासमा नेप्से गत साता करिब 10 अर्बले पुँजीकरण घट्दा विकास ब्याङ्कले गुमायो भने व्यापारी समूहले सर्वाधिक कमायो भनेर यो अघिल्लो हप्ताको साताव्यापी परिवर्तन के के सेक्टरमा के के भयो भनेर भनिएको छ। कारोबार कित्ता पनि बढेको रहेछ। त्यसपछि कारोबार रकम भने घटेको छ अघिल्लो हप्ता। त्यस्तै औसत कारोबार कित्ता पनि बढेको देखिन्छ। कुल बजार पुँजीकरण 0.22% घटेको देखियो यो डेटा अनुसार। के अर्थतन्त्रले लय समातेकै हो त भनेर एउटा सम्पादकीय आएको छ यो अभियान दैनिकमा। हो कि होइन? हो भन्दाको दिन त बेचेर हिँड्ने होला, अहिले त हो कि हो कि हो कि हो कि भन्नु पर्ला। समाचार जहिले पनि बासी हुन्छ, किनभने हामीले पढ्नभन्दा पहिला धेरैले पढिसकेका हुन्छन्। कि यहाँ नम्बर अफ सेयर हेऱ्यो भने पनि अब धेरै हुन्छ। अब अहिले पढेको समाचार 1 मिनट अगाडि लाइभ भएको हो, त्यो समाचार 6:27 लाइभ भएको, अहिलेसम्म 1200 जनाले हेरिसकेका छन्। हेर्नुहोस् अब यो कसरी नयाँ भयो। तातो पाउन चाहनुहुन्छ भने चाहिँ त्यो उमे के सुरेश रजक हुनुहोस्, तातै समाचार पाइन्छ। तातो समाचार चाहियो भने सुरेश रजकलाई भेट्न पठाइदिनु होला। अमेरिकाले भुटान फर्काएका 3 पूर्व शरणार्थी नेपालमा पक्राउ परेका रहेछन्। यो खबर पनि नयाँ पत्रिका दैनिकमा छ, मैले त्यहाँबाट लिएको हो यो। कुलमानपछि त्रिवी उपकुलपति बराल अहिले प्रधानमन्त्रीको तारो बनेका छन्, राजीनामा दिन बनाउँदैछन् बाध्य भनेर। अब त्रिभुवन विश्वविद्यालयको उपकुलपति बराललाई राजीनामा दिन बाध्य बनाउँछन् प्रधानमन्त्रीले भन्ने समाचार नयाँ पत्रिकामा आएको रहेछ। टेकराज थामीले लेख्नु भएको समाचार हो, राजावादी आन्दोलनमा जो मृत्युको मुखबाट उम्किए भनेर टेकराज थामीले लेखेको लेख, यो लेख पनि आएको छ। यो पनि 1000-1200 सेयर भएको छ। पत्रकार सुरेश रजकको फोटो, त्यसपछि घरधनीको माग, यो सबै समेटिएको नयाँ पत्रिकाको समाचार छ। अब नागरिक दैनिक लेखेछ, पूर्व राजा ज्ञानेन्द्रमाथि कारवाही गर सम्पादकीय। यो कोबाट परिचालित छन् हामीले यहाँबाट पनि थाहा हुन्छ। थुपुको घर आँसु त्यहाँ राजालाई कारवाही गर भनेको छ। पत्रकार पनि पुरै पेड पत्रकारिता छ। अब हिजोको चर्चित एउटा स्ट्याटस छ, विष्णु रिमालको स्ट्याटसमा बालेनको कमेन्ट, किन नतिरेको तिमीले जरिवाना भनेर यो शीर्षक राखेर लेख लेखेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेकपा एमालेका उपमहासचिव विष्णु रिमाललाई जरिवानाको रकम किन नतिरेको भन्दै प्रश्न गरेका छन्। शनिबार रिमालले सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटसमा कमेन्ट गर्दै बालेनले उक्त प्रश्न गरेका हुन्। आफू सामान्य मान्छे नै भएको जिकिर गर्दै बालेनले लेखेका छन्, अरू सबै कुरा ठिक छ, म चाहिँ सामान्य मान्छे नै हो, मेरो बाउ बाजे राजा हो, परिवारको बारेमा बढी नबोल्नुहोला, अनि तपाईँहरूले चाहिँ किन नतिरेको पैसा। पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिवाना तिराउन पत्र काट्ने काम गणतन्त्रमा मात्र सम्भव रहेको बताउँदै शनिबार सामाजिक सञ्जालमा रिमालले गणतन्त्रमा मात्र यस्तो सम्भव छ, महोत्तरीको एउटा सामान्य गाउँले परिवारका बालेन्द्र शाहले काठमाडौँका साम्रान्त परिवारका सयौं अधिनायकी शासन सञ्चालन गर्ने शासक ज्ञानेन्द्र शाहलाई जरिवानाको पत्र काटेका छन्। यो शक्ति दिन सक्ने व्यवस्थाको नाम गणतन्त्र हो भन्दै लेखेका छन्। त्यही स्ट्याटसमा मेयर बालेनले प्रश्न गर्दै कमेन्ट गरेका छन्। गत मङ्सिर 7 गते काठमाडौँको दरबार मार्गमा प्रदर्शनको क्रममा आयोजना गरेको जथाभावी फोहोर गरेको भन्दै महानगरले एमालेलाई 1 लाख रुपियाँ जरिवाना गरेको थियो, जुन जरिवाना हालसम्म पनि एमाले नतिरेको महानगरले बताउँदै आएको छ भनेर यस समाचारमा भनिएको छ। उनले लेखेको कमेन्ट पनि यसमा छ। अरू सबै ठिक छ, म चाहिँ सामान्य मान्छे नै हो, मेरो बाउ बाजे चाहिँ राजा हो, परिवारको बारेमा बढी नबोल्नुहोला, अनि तपाईँहरूले चाहिँ किन नतिरेको पैसा भनेर उनले लेखेको कमेन्टको यो स्क्रिनसट पनि यो नागरिक दैनिकले लेखेको छ भन्ने कुराको जानकारी गराउँछु। अब अस्वीकार्य अराजकता भन्ने शीर्षकमा सम्पादकीय आएको छ। पुरै कान्तिपुर, अन्नपूर्ण, यो नागरिक दैनिक सब एक ठाउँमा छन्। योबाट पनि बुझिन्छ को को प्रति चलेका छन्। अब ल्याङल्याङ गरेर बस्नुभन्दा, गफै गरेर बस्नुभन्दा जागिर खान चाहनुहुन्छ र योग्यता पुग्छ भने एचआइडिसिएलले सिइओको लागि दरखास्त आह्वान गरेको रहेछ। के चाहिन्छ योग्यता? यदि तपाईँ सिइओको लागि योग्य हुनुहुन्छ भने तपाईँ आवेदन दिन सक्नुहुन्छ एचआइडिसिएल कम्पनीमा। त्यही कम्पनीमा जागिर खान सकियो। योग्यता के के छ भन्ने चाहनुहुन्छ भने यो बिजनेस पानाले लेखेको छ। यस्तो तालले कसरी गर्छ नेपालमा कसैले लगानी, को बस्छ नेपाल, यो शीर्षकमा कसले गर्छ नेपालमा लगानी भनेर यो प्रश्न चिन्ह खडा गरिएको छ। जहाँ जडीबुटीको उद्योग, त्यसपछि कोटेश्वर भाटभटेनी, प्रहरी, व्यक्तिका घर र ती पसल व्यवसाय सबैलाई भएको यो क्षतिको समग्र चर्चा गरिएको छ। यस्तै तालले कसले गर्छ नेपालमा लगानी, को बस्छ अब नेपाल भनेर यो शीर्षक राखेर एकदमै निराशाजनक समाचार बिजनेस पानाले लेखेको छ। गभर्नर नियुक्तिमा सत्ता गठबन्धनले कहाँ कहाँ सेटिङ गर्दैछ भन्ने मलाई थाहा छ। ल अब उता मात्रै दिएर भन, मलाई पनि ल्याऊ भनेर प्रचण्डले भाग खोजेछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा सत्ता गठबन्धनले कहाँ कहाँ सेटिङ गर्दैछ भन्ने आफूलाई जानकारी रहेको दावी गरेका छन्। अब हामीलाई त थाहा छ, तिमीलाई थाहा नहुने कुरो भएन। अब हामीले मागेर दिँदैनन्, तिमीले मागेर देलान्। काठमाडौँमा आयोजित कार्यक्रममा प्रचण्डले राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा सरकारमा रहेका नेताहरूले आफूहरूलाई फाइदा हुने किसिमले सेटिङ गर्न खोजेको आरोप लगाउँदै कहाँ सेटिङ भइरहेको छ भन्ने कुरा आफूलाई थाहा भएको जानकारी गराएका हुन्। ल एउटा ब्रिफकेस यता पनि चाहियो, भाउजूलाई मात्रै दिएर भन। गभर्नर नियुक्तिमा पनि नयाँ मोडल लागू गर्न खोज्दैछ पावर ब्रोकर, पात्रभन्दा पनि परिणाममा चासो भनेर अति भयो त अति, यति साह्रो चर्चा नहुनुपर्ने हो। अन्ततः नेपाली काङ्ग्रेसको पल्टामा गभर्नर बन्यो अर्थमन्त्री नेतृत्वमा 3 सदस्यीय सिफारिस समिति भनिएको छ। अब थप चर्चा पनि गर्छ, बीच पार्टीको समाचार हो यो, अलिक खम्बा खाएर लेख्छ यसले हिजो आज। गणतन्त्रको लाभ लिनेमा र ब्याङ्कको ऋण नतिर्नेमा चाहिँ राजावादी नै आन्दोलनमा छन्, चौतर्फी आलोचना भएको छ भनेर मनिषा कोइराला, भास्कर राजकर्णिकार र पूर्व अध्यक्ष भवानी राणा। हेर्नुहोस्, हे हरि, भवानी राणाको कालो सूची अझै मिलिरहेको छ, यत्रो वर्ष भइसक्यो अध्यक्ष भएर पनि निवर्तमान हुँदै अहिले अरू आइसक्यो। भाटभटेनीमा लुटपाट गर्ने 7 जना पक्राउ, अन्यको खोजी हुँदै। क्या क्रेट बोकिया छ, सामान बोकिया छ, रक्सी बोकिया छ, त्यो फोटोसहितको क्लिकमान्डुको अलिक पुरानो समाचार हो यो। अबको गभर्नर कुलशेखर र कल्याण विक्रम जस्ता बन्नुपर्छ, टावर पर्सनालिटी बनुन् भन्दै नाम सुन्दै विश्वले पुकारोस् भनेर भन्नुभएको छ। यो भन्ने व्यक्तिको नाम चाहिँ केशव आचार्य हो। कस्तो हुनुपर्छ अबको गभर्नर भन्ने शीर्षकमा उहाँले भन्नुभएको छ। टावर पर्सनालिटी हुनुपर्छ जस्तै कुलशेखर र कल्याण विक्रम जस्ता भनेर भन्नुभएको छ उहाँले। यी कस्ता थिए कसैलाई थाहा छ भने च्याटमा लेखिदिनु होला। राष्ट्र ब्याङ्कको गभर्नर बन्न 12 भाइको लिगलिग दौडदेखि लिएर गभर्नर सिफारिस समितिलाई ब्रिफिङ ट्यालेन्ट हन्ट गर्नुभन्दा बढी यो समाचार थुप्रै छ, अलिक बढी बढी चर्चा पायो गभर्नर नियुक्तिले। राजावादीको हिंसात्मक प्रदर्शनपछि बालेनले काटे 8वटा चिठी, राजालाई पूर्व राजा ज्ञानेन्द्रलाई दिए 7,93,000को पत्र। भास्कर भवानी सहित के व्यापारी र मिडिया साहुमाथि राजावादी आन्दोलनका मतियारको आरोप भनेर आफै उक्साउने, आफ्नै पत्रकार मर्ने, गोहीका आँसु चुहाउने भास्कर राज काँडीकार। पूर्व राजाको सेवा सुविधा र पासपोर्ट रद्द गर्दैछ सरकार, गरोस् छिटो, अझ जेल पनि हालोस्, हतगडी लाओस् त, चाँडो यो लफडा सिद्धिन्छ। दुर्गा प्रसाईलाई पक्राउ गर्न प्रहरी परिचालन भइसकेको छ, यस्तो अपराध क्षम्य हुँदैन भनेर गृहमन्त्रीले भन्नुभएको छ। गफै त हो नि, कहाँ पुगिसके। राष्ट्र ब्याङ्कका कर्मचारीहरू भन्छन् हामीलाई यस्तो गभर्नर चाहिन्छ भनेर अब फेरि कर्मचारीले माग गरेछन्। राष्ट्र ब्याङ्कका कर्मचारीहरूले कस्तो गभर्नर चाहिन्छ भनेर माग गरे भन्ने चाहनुहुन्छ भने यो क्लिक मान्डु लेखेको छ, अलि मसला आफूले नै हाल थपेको छ। त्यसपछि बिमा पोस्टतिर लागौँ। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा गडबड नगर्न प्रचण्डको चेतावनी। गणतन्त्रवादी आन्दोलनको बेला बोलेको कुरो गभर्नर नियुक्ति यस्तो त। कुलमान घिसिङको रिटमा भयो कारण देखाऊ आदेश, 15 दिनभित्र कारण पेश गर्न भनियो। यो अन्तरिम आदेश आएन, त्यो भएपछि फिनिस।
मेयर बालेनले स्टन्ट गर्न असम्बन्धित व्यक्तिलाई पत्र काटेको ठहरसहित निर्मल निवासले जवाफ नदिने, जरिवाना पनि नतिर्ने भन्ने समाचार आएको छ मेरो लगानीमा। सत्य तथ्य के हो आफै बुझ्नु होला, मैले त पढिदिने र देखाइदिने कहाँ हो। हुन्डीको गिरोह अस्ट्रेलिया बसेर नेपालमा फैलाउँदैछ फेक रेमिटदेखि अनलाइन स्क्यामसम्म भनेर दिलु कार्कीले लेख्नु भएको छ। यो रेमिटेन्स कम्पनी अस्ट्रेलिया बसेर नेपालमा फेक रेमिट गरेर यो हुन्डी कारोबार चलाउँदैछ भन्ने समाचार आएको छ क्यापिटल नेपालमा। यो वाडा सो चल्दै रहेछ पोखरामा, जसको अफर छ 5 लाखदेखि 20% डाउन पेमेन्टमै गाडी भनेर 5% छुट, 20% डाउन पेमेन्टमा यो गाडी पाइन्छ। पश्चिमाञ्चल अटोमोबाइल डिलर एसोसिएसन वाडाले गरेको पोखराको कार्यक्रम हो यो। गाडी चाहियो भने 20% डाउन पेमेन्टमा गाडी आउने भयो, तर राष्ट्र ब्याङ्कले 40 भनेको छ, खोइ के हो कुरो बुझ्न सकिएन। अब गभर्नर नियुक्तिमा पनि चलखेल हुँदैछ, योग्य मान्छे नियुक्ति होस्, यो समाचार यो सिंहदरबार पोस्टमा पनि छ। 23 लाखसँग छ, 1 करोड डलरभन्दा धेरै छ सम्पत्ति। कुन देशमा कति छन् धेरै सम्पत्ति भएका व्यक्ति, यदि यो जान्न चाहनुहुन्छ भने अमेरिका, चाइना, जापान, भारत र जर्मनी एकदमै उच्च स्थानमा परेका रहेछन्। नम्बर अफ HNWIS 905K भनेर भनिएको छ सुरुवातमा, त्यसपछि 472K, यो 472K को 20% रहेछ, अर्को 905K को 38.7%। ओहो, ठुलो जमा, सानो जमा छ, ठुलो पैसा देखियो। पूर्व राजालाई विवादमा नतान्नु है भनेर राप्रपाले स्पष्ट सन्देश दिएको छ भन्ने समाचार अर्थ संसारले देखेको छ। त्यसपछि ब्याङ्कको ऋण नतिरेर कालो सूचीमा परेका विनोद बहादुर र भास्कर राज कर्णिकार राजा ल्याउने पक्षको आन्दोलनमा छन् भनेर यो समाचार लगानी न्युजतिर पनि आएको छ। लाज शरम नभएकाहरू यस्तै हुन्छन्, हेर्नुहोस्। कुलमान र हितेन्द्रको रिट निवेदन सर्वोच्चले 15 दिनभित्र लिखित जवाब पेश गर्न भन्यो भनेर यो ऊर्जा खबरतिर भएको समाचार हो यो भन्दै हामी जान्छौँ। आज 30 तारिक कान्तिपुर दैनिकले अपलोड भएको छैन, यो समाचार पत्र दैनिकतिर लाग्छौँ। ज्ञानेन्द्रलाई नै बदनाम र कमजोर बनाउने राजावादीको प्रदर्शन, यो शीर्षकमा नेपाल समाचार पत्र दैनिकको पहिलो पृष्ठको समाचार छ। कथित कमान्डरले यसरी बनाएका थिए बदनाम भनेर दुर्गा प्रसाईलाई त अगाडि यस तलाई राखेको छ, काँडा हुन्छ गतिलो। मेयर बालेनद्वारा पूर्व राजालाई 7,93,000 जरिवाना, यो समाचार सबैतिर छ। 63 घाइतेहरूको विभिन्न अस्पतालमा उपचार अहिले पनि भइरहेको छ भनेर भनिएको छ। मिडिया अलायन्सद्वारा पत्रकार मृत्यु घटनामा निष्पक्ष छानबिन गर्न माग। दिगेन्द्र थापाको हत्या गर्नेले पत्रकार मृत्यु भएको विरोध गरेको छ। यस्तो छ यो देश, के हरि। पूर्व राजालाई जेल हाल्नुपर्छ भनेर नेकपा एमाले बागमती प्रदेश। फेरि फोन पो बज्यो त हौ, ल। घाँसे मैदान व्यवस्थापन गर्दैछ निकुञ्ज। समाचार यस्तै छन्। समाचार पत्र दैनिकमा समाचार चाहिँ हुँदैन, जसको नाम काले छ ऊ मान्छे गोरे छ भने जस्तो अनुहार गोरो भएर मान्छे काले भइदिन्छ। हेर्नुहोस्, यो ठ्याक्क उल्टो हुन्छ। नाम समाचार पत्र दैनिक, काम चाहिँ पुरै विज्ञापन हुन्छ। आन्दोलनको नाममा असह्य गतिविधि हो यो शीर्षकमा सम्पादकीय छ समाचार पत्र दैनिकमा। खाद्य सुरक्षाको अधिकार भन्ने शीर्षकमा प्रवीण कुमार यादवको लेख पनि छ। यसपछि राजाकै पालाका एन्डले चलिरहेको छ देश भनेर पाठक पत्र त्यही राजालाई गाली गर्छ, त्यही राजाका एन्डले चलेको छ भन्ने कुरो आयो। त्यसपछि जाउँ क्रिकेटमा पुलिस फेरि उत्कृष्ट बनेको छ भन्ने कुराको चर्चा पनि छ। तिलोत्तमा गोल्ड कपमा चर्च बोइज विजेता भए बनेका छन् भन्ने चर्चासँगै समाचार पत्र दैनिक पनि यहीँ छोडेर हामी लाग्छौँ अब राष्ट्र ब्याङ्कका डेटाहरू केलाउनतर्फ। अब 23 तारिक र 24 तारिक र 25 तारिकको डेटा रहेछ। 25 तारिकमा हामीले अस्ति पढेकै थियौँ, टोटल डिपोजिट 6,755 छ, 6,029 यो कमर्सियल ब्याङ्कको डिपोजिट हो, 726 छ अदर बिएफआई टोटल डिपोजिट। त्यस्तै 5,458 टोटल ल्यान्डिङ छ भने 4,844 कमर्सियल ब्याङ्कको ल्यान्डिङ छ। त्यस्तै BFI other BFI total lending हेऱ्यो भने 614 छ, सिडी रेसियो 79.53 छ भने ब्याज दर 3 छ। यो हामीले डेटा 25 तारिकको पढ्यो, आज 30 तारिक हो। अब आजको प्रेरक प्रसङ्गतिर लागौँ। सबैभन्दा ठुलो समस्या भन्ने शीर्षकमा यो नयाँ पत्रिका दैनिकको आजको प्रेरक प्रसङ्ग छ। एक सन्त मानिसको भिडभाडदेखि केही टाढा एकान्तको जीवनका बाँकी दिन ईश्वरको भक्तिमा लगाउन चाहन्थे। त्यसैले उनी उच्च हिमालको काखमा रहेको एक गुफालाई आफ्नो साधना स्थल बनाएका थिए। तर उनको प्रसिद्धिले गर्दा गाउँका भक्तजन कठिन बाटो पार गरेर उनकै आश्रम खोज्दै त्यहाँ पुगेका छन्। उनीहरू आफ्ना समस्याको समाधानको सूत्र सन्तबाट प्राप्त हुने आशामा थिए। उनीहरूलाई सन्तले केही दिन प्रतीक्षा गर्न लगाए। बिस्तारै 2 दिनमै गुफामा पाइला राख्ने ठाउँ समेत बाँकी रहेन। यसरी मानिसको भिड लाग्यो। तेस्रो दिनमा सन्तले भने, यहाँबाट गइसकेपछि अर्को कसैलाई पनि यहाँको बाटो नबताउने शर्तमा आज म तपाईँहरूका सबै प्रश्नको उत्तर दिन्छु, किनकि अब म एकान्तमा भगवानको भक्तिमा समर्पित हुन चाहन्छु। सबैले सन्तको प्रस्ताव मन्जुर गरे। सन्तले भने, अब सबैले पालै पालो आफ्नो प्रश्न राख्नुहोस्। सन्तको आदेश आउनासाथ एकजना भक्तजनले आफ्नो समस्या सुनाउन थाले, तर बिचमै अर्को कसैले आफ्नो समस्या सुनाउन थाल्यो। यसो गर्दा गर्दै सबैले एकसाथै बोल्न थाले। सन्तले सबैलाई शान्त रहन आग्रह गरे। सबै शान्त भइसकेपछि उनले सबैलाई एउटा एउटा सिसा कलम र कागजको टुक्रा दिँदै आफ्नो समस्या लेख्न लगाए। सबैले आफ्नो समस्या कागजमा लेखेर सन्तलाई दिए। सन्तले सबै कागजलाई एउटा टोकरीमा राखेर मिसाए। त्यसपछि उनले भने, अब यो टोकरीबाट एउटा कुनै कागज निकालेर त्यसमा लेखिएको समस्या पढ्नुहोस् र त्यस समस्यालाई आफ्नो समस्यासित साट्न चाहनुहुन्छ कि हुँदैन भन्नुहोस्। सबैले एक एक कागज उठाएर पढे, तर कोही पनि आफ्नो समस्यासित त्यसलाई साट्न तयार देखिएनन्। सबैले आफ्नो समस्या जतिसुकै ठुलो भए पनि अरूको समस्या जति ठुलो नभएको महसुस गरे। 2 घण्टापछि आफ्नो समस्या लेखिएको कागज हातमा लिएर सबै खुसीका साथ सन्तको आश्रमबाट बिदा भए। आफ्नो समस्या अरूको जति ठुलो नभएको थाहा पाएर उनीहरू निकै खुसी भएका थिए भनेर यो आजको प्रेरक प्रसङ्गमा भनिएको छ। सबैभन्दा ठुलो समस्या के हो भनेर यो प्रसङ्ग थियो नयाँ पत्रिका दैनिकको। अब हामी जान्छौँ, कडाभन्दा कडा कारबाही होस् भनेर एउटा मोटरसाइकल चोरी भएको जस्तो छ। यो सीसीटीभी फुटेज भर्खर देखियो, सेयर लगानीकर्ताले हाल्नु भएको छ। यसपछि कविवरको कवितातिर लागौँ। भर्खर 12 मिनट अगाडिको कविता आएको छ, त्योभन्दा अगाडि हिजो बेलुकाको पनि तातो छ। याद आयो मलाई, याद आयो, याद सेती नदीमा नमिता सुमितालाई फालेको याद आयो, दरबार मार्गमा प्रवीण गुरुङलाई ढालेको याद आयो, समाचार लेख्यो भनेर पदम ठकुराठीको टाउको छेड्ने गोलीको याद आयो, सरकार मलाई विधवा बनाइयो भन्दा मुन्टो बाङ्गो पार्दै ठिक छ ठिक छ भन्ने बोलीको याद आयो, गैँडा गैँडाको सिङ गैँडाको छालाको याद आयो, सांसद मन्त्री प्रधानमन्त्री टक्क बनाइदिने टिका टालाको याद आयो, राति राति मूर्ति उखेल्न गयो भनेर दिउँसो दिउँसो गाली खाने क्रेन लाको याद आयो, सित्तैमा उसलाई सेयर नदी उद्योग व्यापार गर्नै नपाइने सेयरवालाको याद आयो, बलात्कार गरेको देख्यो भनेर लापत्ता पारिएका बाका लाला बालाको याद आयो, याद नआओस् भनेर छेक्दा छेक्दै पनि सम्पादक बनेर पत्रिका सम्पादन गर्ने राइफल सालाको याद आयो भनेर यो हिजो बिहानको थियो। अब अहिलेको पढौँ। सबैले भन्छन्, सबैले भन्छन् उसले चोर्यो मैले चोर्न पाइन, सबैले भन्छन् उसले चोर्यो मैले चोर्न पाइन, उसले फोर्यो मैले फोर्न पाइन, उसले सोर्यो मैले सोर्न पाइन, ऊ कुर्चीमा चढ्यो म चढ्न पाइन, उसले दाँत गाड्यो मैले गाड्न पाइन, उसले बिगार्यो मैले बिगार्न पाइन, उसले झुक्कायो मैले झुक्क्याउन पाइन, उसले श्रीपेच लायो मैले लाउन पाइन, तर कसैले भन्दैन, तर कसैले भन्दैन मैले खानुसम्म खाएँ देश बनाइन, मैले खानुसम्म खाएँ देश बनाइन भन्ने शीर्षकमा यो आजको कविता थियो। यो कविताको लागि पनि 21 तोपको सलामीसँगै आजको लागि सङ्कलित सम्पूर्ण सामग्रीहरू मैले सकेँ। अब हामी जान्छौँ। आज 650 भन्दा बढी साथीहरू हुनुहुन्न रहेछ। आजको गुड मर्निङ नमस्कार भनेर सुरु भएको च्याटतिर लागौँ। आजको च्याट अलि थोरै छ। कता हिँडेको राजावादी बोकेर रेड लेभल बोकेर भन्ने चर्चा पनि छन्। सामाजिक सञ्जालमा भिडियो फुटेज सूक्ष्म मूल्याङ्कन गर्दा तीनकुनेमा पत्रकार मृत्यु शङ्कास्पद देखिन्छ। कतै सरकार पक्षले आफ्नो कर्तृत्व लुकाउन षड्यन्त्रपूर्वक हत्या गरेको त होइन भन्ने कुराको चर्चा पनि रहेछ। कुनै विश्वमा भएको आन्दोलनमा व्यापारिक केन्द्र लुटेको देख्नु भएको छ अनि यसलाई आन्दोलन भनेर आन्दोलन शब्दको बेइज्जत हुन्छ, यो मण्डलीहरूको लुटपाट बुझिन्छ भन्ने चर्चा पनि रहेछ च्याटमा। आज ठाउँको ठाउँ फक्लक्कै पार्नुपर्छ भनेर भन्नुभएको छ। अब यो बेतामले बिहान हात उठाएर के गर्नु, दुई चारजना साथीहरू त फेरि फ्याट्ट बन्द हुन्छ कि भन्ने लाग्छ कहिले काहीँ ट्याक्कै।
यो टेक्निकल इरर भयो भने समाचार गदाको लागि रे भनेर यो ओसोले भनेको चर्चा पनि च्याटमा रहेछ। मेरा अनन्य मित्र गौतम सर कता लापता हुनुभयो भन्ने चर्चा पनि च्याटमा रहेछ। बिचौलियाले गभर्नरको रूपमा अगाडि सारे 50 करोडको खेल भनेर भनिएको छ। 50 करोड होइन, अहिले त 1.25 अर्बभन्दा माथि नागिसकेको छ। आन्दोलनको समाचार बासी समाचार हो भन्ने मान्छे पनि हुनुहुन्छ। साझी चाहियो भने किचना गएर आफै पकाउनुहोस्, श्रीमतीले पकाएर ल्याएको पनि त एकछिन भयो भने बासी नै हो, तातै तेल तताउनुहोस्। अब जाउँ सुरेश रजकलाई कुन रूपमा उदाहरण दिनुभयो भन्ने कुराको चर्चा छ। लुट्न पाइयो भन्दैमा अन्धाधुन्द लामो हात गर्न पाइँदैन, हरेक ठाउँमा क्यामेरा हुन्छ, हरेक क्रियाकलाप रेकर्ड हुन्छ। इज्जत ठुलो कि दुई गेडा सुन्तला ठुलो, सर्वसाधारणको चेतना खुलोस् भनेर पनि भनिएको छ। राम राम कति थोरै जरिवाना भन्ने चर्चा पनि छ। समाचारको मुख्य उद्देश्य के हो भन्नुभएको छ, त्यो लेख्नेलाई थाहा होला, म त पढ्ने मान्छे हो। एचआरडिसीको सिइओको लागि एप्लाई गरेको, ओभर क्वालिफाइड भएँ, फिर्ता आउनु पर्यो भन्ने कुरो चर्चा रहेछ। बङ्गलादेशको मोडलमा सत्ता पलट गर्ने पूर्व राजा ज्ञानेन्द्रको योजना कार्यान्वयन गर्न जनकमान्डर तोकिएका दुर्गा प्रसाईद्वारा परिचालित गरिएका हुलडबाजहरूले गरेको आपराधिक क्रियाकलापको भारी सुरक्षाकर्मीलाई बोकाएर पानी मुनिको ओभानो बन्न खोजिरहेका छन् राजावादीहरू। तर खुल्ला समाजमा सबै कुरा देखिन्छ भन्ने चर्चा पनि होला सायद। पुरै समाचार पढ्नुहोला, हेडलाइन पढेर भाग्न मिलेन भन्ने चर्चा छ। तपाईँको सुरक्षा धेरै बढाउनु भएको के कारणले हो भन्ने कुरा चर्चा छ। आज तपाईँको सुरक्षा धेरै बढाउनु भयो के कारणले होला भन्नुभयो, खोइ मैले बुझिनँ माधव सर के भन्नुभयो यो। हामी यति धेरै धार्मिक छौँ कि एउटा जेसिबी चालकले पनि 3 पटक ढोगेर सुरु गर्छौँ भन्ने कुरो चर्चा रहेछ। लौ लुटपाट हत्यारा आगजनी राजावादीले जानेको।